हेलो हाई नमस्ते। यहाँ स्विमिङ हुँदैछ होइन, जस्ट सरहरूले सिकाउँदै हुनुहुन्छ। यहाँ चाहिँ एकजना अब चाहिँ डुबानमा पर्नु भएको छ, उहाँले कसरी चाहिँ खोलाबाट निकाल्न सकिन्छ, सशस्त्र प्रहरी सरले चाहिँ त्यसको लागि चाहिँ कसरी निकाल्न सकिन्छ भनेर हामीलाई चाहिँ सिकाउँदै हुनुहुन्छ र उहाँले निकाल्न जानुभएको छ। र सेतो कभर व्हाइट बेसको
भयो भने
लगाउनु भएको सर चाहिँ सो डुबानको मान्छे भनेर बुझिन्छ र हाम्रो रेड कलरको दायाँ डाँडा गर्नु सर जसले डुबानको मान्छेलाई चाहिँ निकाल्न जानुभएको छ।
उसले गरेको छ, ऊ बुझ्न तरिकाले ऊ अब समातेर तानिरहेको छ। ऊ चिउँडोमा एक हातले स्विमिङ गर्ने, अर्को हातले चिउँडोमा बिरामीको समातेर ल्याएको।
बाँकी सबै भिडियो हेर्नुहोस् होला कृपया तपाईँहरूले।
खायो पानी साँच्चीकै डुब्ला है फेरि बिस्तारै।
शङ्खपाखार गाउँपालिकाको तालिम लिन आउनुभएका सरहरू तालिमको लागि चाहिँ तयारी हुनुहुन्छ सो स्विमिङ गर्नको लागि।
रेस्क्यु गर्ने के गर्ने?
उसको पछाडिबाट जानुपर्छ भन्ने कुरा हो। सम्भव भए यतातिर आएर पछाडिबाट डाइभ हान्ने, होइन भने अगाडि नै छिर्यो भने पनि अब बिरामीले देख्दैन उनलाई, ऊ पछाडिबाट जान्छ अनि पछाडिबाट समातेर झिक्नु पर्यो। रिस्ट क्यारी गर, रिस्ट क्यारी, नाडीमा समातेर तान्नु पर्यो, काखीमा नाडीमा समातेर। ल नाडीमा पनि काखीमा पनि समाउन सक्यो। कपालहरू छ, लेडिजहरू छ, कपालहरू छ, बिरामी भिक्टिम चाहिँ अनकन्सियस भइसकेको छ, बेहोस छ भने कपालहरू समातेर पनि तान्नु पर्यो। तर होसमा छ भने उसको नाकबाट पानी छिराउने काम गर्नु भएन। सर्टहरू समाउने, कपडाहरूमा समातेर तान्नु पर्यो। कुरो बुझ्नुहुन्छ? त्यहाँ मात्रै नहेर्नुहोस्, त्यहाँ त अहिले हेरौँला, सुन्नुहोस् पहिला कहाँ कहाँ समाउनु सक्छ भन्ने कुरो। अनि निर्मल
भने जता पनि गर्न सकिन्छ। समाउनु मजाले समाउनु मजाले। कसै फुत्किन्न भन्ने मान्छे कोही हुनुहुन्छ नि लाउनुहोस् यहाँ समाउनु।
ल खै खै समातौँ त। गुरुबा, अब त्यो भिक्टिमले यहाँ समात्यो, छोडेन, के गर्ने अहिले?
त्यसो गऱ्यो भने सर यसरी ल समाउने होइन, त्यो समाउनु भिक्टिमले यसरी लिनु सर, यसरी भिक्टिमलाई पानी
नै कपडा मात्रै
सो लाइफ ज्याकेट ठाउँमा चाहिँ अब यसरी पनि खेल्यो भने चाहिँ डुबिँदैन रे खोलामा।
ल ल हेर्नुहोस् यहाँ हेर्नुहोस्।
पछाडिबाट त सर सकेसम्म त आफू अगाडिबाट जाँदैछ, अगाडिबाट गइन्छ सर, पछाडिबाटै गइन्छ।
अब यस्तो बोतलहरू डोरीमा बाँधेर यो माथिको बिर्को चाहिँ कसेको हुनु पर्यो। कसेर चाहिँ हामीले पानीमा गयो भने तैरिन सक्छौँ।
मिनी वाटरको बदलमा चाहिँ अब
तैरिया छ?
उतै पछाडि भयो,
डुब्ने सर।
त्यो आफू पनि डुब्दैन सर।
आफू डुब्दा पनि नछोड्ने भयो।
पानी खाएपछि मान्छे डुबेपछि आफू पनि डुब्दिने, डुबेपछि उसले
होइन सर, पानीभित्र डुबिसकेपछि ऊ पनि डुबिसकेपछि पानी खाएपछि
सर त्यो
पानी
उसले छोड्दैन सर,
यो यस्तै
खान्छ, आफसे आफ खोल्छ।
अटोमेटिकली छोड्छ।
बोतलमा चाहिँ डुब्दैन सर तल मान्छे
अह
तर त्यसले भन्दा लामो
ए
तपाईँहरूले गाउँघरमा थुप्रै बनाएर राख्दा पनि हुन्छ।
सास आफूले फेर्न सक्नु पर्यो।
ल
भनेपछि गाउँतिर चाहिँ काम लाग्न सर होइन?
पहिले डोरीले बनाएर राख्ने, अनि छातीमा कम्मरमा पनि बाँध्यो भने
एकदम सर। प्रदीप सर तपाईँ उहाँ जानुहोस्।
उहाँ लेडिजहरूलाई खै त डुबाएको छ, स्विमिङ कस्टम ल्याएको छैन उहाँ बहिनीहरू, नन स्विमर हो।
ल बस्नुहोस्, थचक्क बस्नुहोस्। पहिला खोलामा जाने तरिका, पोखरीमा जाने तरिका टेक्नुहोस्, खुट्टा पानीमा टेक्नुहोस्। त्यहाँ पानी छैन भने नि गर्नुहोस्। हो, अब
उनीहरू चाहिँ अब यहाँ बिस्तारै पौडी स्विमिङ गर्दैछन् र यहाँ हुनुहुन्छ राम सर र सरोज ब्रो र अरू साथीहरूको चाहिँ खासै नाम थाहा नभएको हुनाले चाहिँ नाम दिन चाहन।
अप अप
लाइफ ज्याकेट तपाईँ एकछिन है, तपाईँको अहिले लाइफ ज्याकेट टाइट भएन क्या,
राम सर चिसो भयो कि तातो भयो?
लाइफ ज्याकेट यसरी खुल्ला लाएर क्या।
राम ओ सरोज योन्जन र राम सुन्दासको स्विमिङको भिडियो भइरहेको छ यो चाहिँ होइन। सो अब सरहरूलाई एकदम रमाइलो लागिरहेको छ होला। अब चाहिँ अर्को ब्रोहरूको पालो भइरहेछ होइन। लाइफ ज्याकेट नलाइकन चाहिँ सुरु भएको छ।
अब स्विमिङ गरेर यता आउनु
ल यता आउने, यता
र तिनजना ब्रोहरूको चाहिँ स्विमिङ भइसक्यो।
ए ल यत्तिकै भयो हुन्छ, नआत्तिनुहोस् है। पानीमा एकछिन हल्ट हुन सक्नुहुन्छ, पानीमा यत्तिकै हल्ट हुन सक्नुहुन्छ एकछिन, हात खुट्टा चालेर क्या,
लास्टमा भयो। उहाँलाई नै भिक्टिम बनाउनु पर्छ। अब अर्को को छ? को सक्छ तपाईँहरूमध्ये?
त्यत्तिकै हात नडुब्ने हो त्यत्तिकै जसरी गर्दा नि हुन्छ। सकिन्छ यसरी अब भिक्टिम आउनु भन्नुहोस् है, अरू अलिक पछाडि जानु सक्नुहुन्छ, यति सकिन्छ होइन। पानीमा हल्ट ल यता यता आउनु, यता यो साइडमा आउनु।
सबैले सकिन्छ त्यहाँ, सबैले सकिन्छ, सबैले सक्ने हो। आउँछ होइन, उहाँलाई भिक्टिम बनाउनु।
त्यहाँ चारजना तयार हुनु, चारजना। त्यही त म
है
मैले अघि गरेको थिएँ नि
डुबेलाई है, पानी खाइन्छ नि फेरि।
तपाईँ यता आउनुहोस्, यता। ए गुरुङ, सबैजना यता आउनुहोस्।
त्यो लाइनमा आउनु, नकिन पानीमा हल्ट हुने एकछिन।
नचल्ने जस्तो।
अलि
त्यहाँ त लास्ट डुबान छ है यसमा त। अनि अलि त अलि घोचो रहेछ होइन, त्यो चाहिँ गहिरो रहेछ कि झन् त्यो तलतिर चाहिँ
बचाउने हिसाबले उहाँहरू भिक्टिम है, उहाँहरू भिक्टिम, तपाईँहरू रेस्क्युर।
गहिरो रहेछ कि।
तपाईँहरूले गएर कहिले पनि अगाडिबाट नजाने, भिक्टिमको अगाडिबाट कहिले नजाने, स्विमिङ गरेर पछाडि, अगाडि पर्नु भयो भने साइडबाट स्विमिङ गरेर पछाडि जाने।
पछाडिबाट
सबैले हात दुवै हात त्यसरी मुनिबाट छिराउने, अनि यसरी गरेर अनि दुईवटा खुट्टा यसरी हान्ने, फ्लटर किक हान्दै पछाडि आउने है त।
चलाउँदै लिएर आउने। सकिन्छ?
ल सकिन्छ होइन?
सो डुबानको मान्छेले कसरी निकाल्न सकिन्छ भनेर चाहिँ अब सरले बताउँदै हुनुहुन्छ।
उहाँहरू
पानीमा होल्ड गर्नु सकिएन त एकछिन।
अलिक एकजना ल बाहिर
एक एकजना लगाउनु, पाँचजना रेस्क्युर, पाँचजना।
समीर ब्रोको चाहिँ अब स्विमिङ हुँदैछ।
अब यसो गरौँ, तपाईँ यहाँ, तपाईँ यो एङ्गलमा जानु त, यो कर्नरमा, तपाईँ त्यो कर्नरमा, अनि तपाईँ त्यो कर्नरमा, एकजना तपाईँ
तपाईँहरू पाँचजना बाहिर निस्किनुहोस्, बाहिर बाहिर निस्किनुहोस्। तपाईँहरू एक एकजना कभर गर्नुहोस्। अब एक एकजना ल उता जानु, एकजना दुईजना उता जानु।
आफ्नो टोली आफ्नो मलाई बचाउने को? एकजना यता, यसको लागि रेस्क्युर यता, एउटा यता।
मलाई बचाउने को?
आठिलो मान्छे चाहियो नि त फेरि।
सक्दैन होला यार। यता आउनु, यता बढी कुरा नगर्नुहोस्, यता आउनुहोस्।
अब गयो भण्डारी।
अब भण्डारी ल, राजकुमारले उसलाई बचाउने।
ए तेरि यत्रो बलियो मान्छे हो, तपाईँ यता बस्नु हो।
जस्तै नि बजाउनु परिहाल्ने अब, यस्तो बलियो मान्छे मोटो मान्छे भनेर।
पाउनु पाउनु
अङ्कल अघि भनेको चाहिँ।
आउनु आउनु, एकछिन एकछिन, वेट वेट वेट।
ल ब्रो ल गयो गयो,
ल भयो, यत्तिकै यत्तिकै चाल्नु भयो नि हुन्छ। ल
यहाँ आदेश आउँछ है, आदेश आए सिटी आएपछि बल्ल यो हामफाल्ने हो, सबैजना एकचोटि हामफाल्छ है। अनि सिटीको तरिका मुताबिक
बच्चा पनि भन्नु पऱ्यो।
ठाडो भन्नु,
बचाऊ बचाऊ भनेर कराउने।
तयार हुनुहुन्छ तपाईँहरू? अलिक बिचा बिचा यतातिर स्विमिङ गर्नुहोस् है त। तपाईँहरू तयार हुनुहुन्छ? दायाँ बायाँ ध्यान दिनुहोस्, आफ्नो भिक्टिम हेर्नुहोस् आफ्नो नजिक है। अलि यता अलि यता जानु तपाईँले उहाँलाई, तपाईँहरू जता नजिक पर्छ त्यति जानु है। अलि आउनु हो त्यता। ल तयार हुनुहुन्छ? रेस्क्युर ल
सो यो चाहिँ अब डुबानमा परेको व्यक्तिले कसरी चाहिँ खोलाबाट नदीबाट चाहिँ बाहिर निकाल्न सकिन्छ भनेर चाहिँ त्यसको प्र्याक्टिकल भइरहेको छ होइन। देख्नु भइहाल्यो हाम्रो
सबै आउट आउट आउट,
बाहिर बाहिर
ब्रोहरूले कसरी गरिरहेको छन्।
बाहिर निस्किनुहोस्। आफ्नो जोडी सम्झिनुहोस्, तपाईँ त्यहीँ भन्नुहोस्। लाइफ ज्याकेट उहाँलाई दिनुहोस्, लाइफ ज्याकेट उहाँलाई दिनुहोस्। चेन्ज क्या, चेन्ज, मान्छे चेन्ज, मान्छे चेन्ज गर्नु।
सबै बाहिर निकाल, सबै चिसो हुन्छ।
ल किन जरे जाने त्यहाँ पहिला बचाऊ भन्नु पऱ्यो नि।
राम अलि आवाज देऊ न, बस भनेर।
मैले जस्तो गर्नुपर्थ्यो नि अघि त, मलाई त यहीँ छोड्थ्यो तिमीले यार।
बाहिर निस्किनु, बाहिर निस्किनु, सबैजना बाहिर निस्किनु।
म त लम्बा सिटीबाट अगाडि हालिहालेँ।
लड्नु होला है।
यो गर्नु पाएँ म त।
रवि एकदम दामी आउँछ है, बन्द पनि गरेर कि तिमी त्यस्तो बोल्नु केही पनि छैन, जाडो भइरहेको छ यहाँ।
राम सर केही भन्न चाहनुहुन्छ कि तपाईँ? जाडो भइरहेछ होइन?
पत्रकार हो नि त।
यो चाहिँ 8.5 फिटको उचाइमा हो कि होइन?
ल अब चिन अफ क्यारी भन्छ, तपाईँहरूले हात यता हेर्नु त, यो दाहिने हातलाई यो लाने र यो यसरी समाउने, फेरि यसरी यो औँलाले यसरी घाँटी थिचिनु होला है, यसरी समाउने, देख्नु भएको छ? यसरी यसरी यो हात छिराउने, यसरी यो दुईवटा औँलालाई चाहिँ फोल्ड गर्ने है, यसरी समाउने।
यहाँ रौना आयो
ल चारजना तयार हुनुहोस्। ल अब माथि चेन्ज हुन्छ। रेस्क्यु रेडी छ। ल भित्री पानी अफ। टाढा टाढा बस्ने, स्विमिङ नगर्ने, त्यहीँ अड्नु अलि टाढा, अलि यता आउनुहोस्, अलि यता। ल रेस्क्यु रेडी छ। मुनिबाट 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 हात मुनिबाट।
ओए मान्छे डुबे, रियलमा मान्छे डुब्ला नि फेरि। ल ओए
उता फर्केर गएपछि नि के गर्नु?
अनि त्यो त आफू जानु पछाडिबाट जानु पर्यो।
सेट यार के हो राम?
ल यो तपाईँहरूमा यता
राम के भयो?
झन् म माथि जान्छु यार, डुबाइदिन्छु। यताबाट हात छिराउँछु भन्दा उसले हातले मलाई यहाँ समातिहाल्यो नि।
पानी पुरै गयो होइन राम?
सुन्नुहोस् है, सुन्नुहोस् है,
कानभित्र छिर्ने
यता ध्यान दिनुहोस्। अब गहिरो पानीमा यस्तो नर्मल स्विमरले गएर भित्र खोजी, मान्छे डुबेर हराइरहेछ, गाडी हराएछ, केही चिजवस्तु हराएछ, खोज्नु पऱ्यो भने हामी गएर 10 मिनट 5 मिनटसम्म बस्न सक्छौँ? सक्दैनौँ। हामी कति टाइमसम्म बस्न सक्छौँ? म्याक्सिमम् अभ्यास भएछ भने 2 मिनटसम्म बस्न सक्छ होइन? तर काम पनि त गर्नु पऱ्यो नि, त्यहाँ गएर के घर बनाएर बस्ने हो र?
होइन सर।
हो, त्यो काम गर्न सकिँदैन, केही साधन नलिकन जानलाई।
रम्मै डुबाइदियो साला, मुखतिर मुखमै हात हालिदिने अनि
त्यस्तो बेला पानीमा स्पेसल काम गर्ने म्यान पावर चाहिन्छ, त्यो भनेको गोताखोर, डिप डाइभर, इक्विपमेन्ट पनि स्पेसल चाहियो।
यसरी होइन क्या, यसरी छिराउनु पऱ्यो नि त हात, अनि यसो गरेपछि त दबिहाल्छ, यहाँबाट थिच्नु
सुन्नुहोस् है,
झन्
होइन म लाइफ ज्याकेट खोलाएर 10 मिनट यहाँ पानीभित्र डुबाउँछु नि फेरि, विचार गर्नुहोस्। अनि दुईजना यहाँ हाम्रो गोताखोर साथीहरू हुनुहुन्छ, उहाँहरूले भित्र कसरी खोजी गर्नुहुन्छ यहाँ एक्सर्साइज एउटा डेमो हेर्नुहोस्।
टाउको दुख्यो माछा
Okay sir.
यो सुट लगाउनु भएको छ, वेट सुट छ यहाँ,
मन नलाउने हो, टाउको दुख्यो त्यो पानी हेर।
यता ध्यान दिनुहोस् न, हो स्वर बसिसक्यो कि। यो वेट सुट लगाउनु भएको छ। यो सुट लगाएपछि जेनेरली पानी शरीरभित्र पस्दैन, पानीको चिसो फिल हुँदैन। पछाडि हेर्नुहोस् यहाँ सेट, यो डिप डाइभिङ सुटको सेटै छ यहाँ लगाउनु भएको छ, फिन लगाउनु भएको छ खुट्टामा, हेर्नुहोस्। कसले हिजो सोध्दै हुनुहुन्थ्यो होइन? हो, ल हेर्नुहोस् फिन लगाउनु भएको छ, स्विमिङ गर्नलाई सजिलो हुने भयो भित्र पानीमा। एकदम जमेको पानीहरूमा प्रायः जसो हुन्छ धेरै जसो। यहाँ रिभर नाइफ छ, हेर्नुहोस् यहाँ केही के गरी पानीमा डोरी काट्नु पर्यो, कुनै चिज वस्तु आयो त्यस्तो हजार्डस मेटेरियल भेट्यो वा जनावरहरू त्यस्तो गोहीहरू आयो भने उहाँहरूले यो नाइफको युज गर्नुहुन्छ। एकदमै धारिलो छ। एकछिन सुन्नुहोस् है, यो सुट लगाएर यहाँ फलामको ढिक्काहरू यहाँ तपाईँहरूले देख्नु भएको छ नि साइडमा ऊ कुल्चिनु भएको। ल कुल्चिनुहोस्, यता साइड लाउनुहोस्, तपाईँ यता साइड लाउनुहोस्।
त्यो पानीमा झारिदिनु होला है।
हो, त्यस्तो वेटहरू हालेपछि मात्रै पानीभित्र डुब्न सक्नुहुन्छ उहाँहरू। अनि यो डुबेपछि उहाँहरू आफै आउन सक्नुहुन्न नि, फेरि तान्नुपर्ने हुन्छ। यो गरुङको सामानहरू लिएर पौडी खेलेर माथि आउन सकिन्छ? सकिँदैन। अनि जोडीमा काम गर्नुहुन्छ, एकजनाले अरू राफ्टमा वा डिलमा बाहिर किनारामा बस्नेले उहाँहरूलाई तान्नुपर्ने हुन्छ। 50 फिट 60 फिट 100 फिट गहिरोमा गइसकेपछि माथि आउन सकिँदैन सहजै रूपमा। बुझ्नुभयो नि? अब यो बिएस सेटहरू यो कुनै पनि सेट नलगाइकन जाने हो भने आउन सकियो, होइन भने गाह्रो हुन्छ। इमर्जेन्सी भने अब यो फलेर आउनु पर्यो। अनि यहाँ इनकेस इमर्जेन्सी माथि निक्लिनु पर्यो भने यो थिचेपछि यहाँ हावा भरिन्छ अनि त्यसले माथि तैराउँछ। यो सुटको
डोरीको सिग्नल दिएको हुन्छ। अब त्यो सघाउन जाँदाखेरि हामी डोरी पासोहरूमा बढ्न सक्छौँ, त्यहाँ विभिन्न चिजहरू हजारहरू हुनसक्छ, ठुल्ठुला माछाहरू आउन सक्छ, ठुला सरबर्ने के अरे वाटर एनिमलहरू हुन्छन्, तिनीहरू आउन सक्छ।
हेर धेरै छेउमा नजानुहोस् सर, पछाडि आउनुहोस् त, फेरि टिप्नु होला।
त्यसको लागि भनेर यो नाक गरिरहेका हुन्छौँ।
अलिक पछाडि सर, अलिक पछाडि।
र बाँकी यो ब्रिदिङ ट्युब हो, यसबाट यसमा अक्सिजन भरिरहेका हुन्छ। हामीले यो अक्सिजन यो पाइपद्वारा हामी मुखबाट घुमेर मुखबाटै सास फाल्ने काम गर्छौँ। यो मास्क हो, यो मास्कले हाम्रो नाक र मुखलाई अरू सबै बन्द गरिदिए हुन्छ, आँखाबाट हेर्न मात्रै सजिलो हुन्छ, नाकको सास फेर्ने काम हुँदैन यति बेला, मुखले सास फेर्ने काम गर्छ। र यसमा हामी पानीभित्र गइसकेपछि हाम्रो अक्सिजन कति छ, हामीसँग कति अक्सिजन काम गर्न सक्छौँ भनेर यसमा हामी हेर्न सक्छौँ। र अर्को हातमा लगाएको घडी जस्तो छ, यसको काम भनेको पानीभित्र गइरहेका छौँ हामी कति फिट मिटरसम्म, कति फिटसम्म गयौँ भनेर यसमा चाहिँ अङ्क जति गहिराइमा गयो त्यसको चापले गर्दाखेरि त्यसले चाहिँ आफ्नो के अरे अङ्कहरू बढाउँदै गइरहेका हुन्छ। र अब गोताखोर पानीमा जानलाई तयार छ। यो भने पानीभित्र अब धेरै मान्छेहरू, कुनै इमर्जेन्सी चिजहरू, त्यस्तो चिजवस्तुहरू पानीभित्र छ, त्यो निकाल्ने कुनै छैन भने गोताखोर र समुद्र
पुग्यो अब, हेर भन्छु।
यसलाई हामी अहिले चाहिँ नर्मल हिसाबमा आधा घन्टादेखि 1 घन्टाको हिसाबमा राखिरहेका छौँ। यसमा 200 बार मात्रै हामी अक्सिजन भर्ने गर्छौँ होइन। र अस्ति पनि अलिकति यसलाई चेक गरे हिसाबले अहिले हामीसँग 100 बार छ। 100 बारको हिसाबले अब आवश्यकता अनुसार म 5, 10, 15 मिनटसम्म लगाउने गर्छु।
त्यसमा थप के हुन्छ भने त्यो रेस्क्युरले कति सास लिन्छ भन्ने कुरा हो क्या। कोही आत्तिएर छिटो छिटो सास लिएर छिटो सिद्धिन्छ, कोही रिल्याक्सले काम गर्छ भने लामो समयसम्म टिक्छ। सास कति लिन्छ?
एक घन्टाभन्दा
जनिबर अहिले कहाँनिर आइपुग्नुभयो? ए मेरो सरुवा निक्लेछ रूपन्देही पऱ्यो त तिनकाली गणमा सुरेश कुमार श्रेष्ठ, निगराई गणमा नेत्र खत्री,
ल ड्राइभरले यति बेला मलाई इन्डिकेट गरिसकेको छ, म मेरो सामान सबै चेक गरेँ, म पानीभित्र जानलाई तयार छु भनेर मलाई सङ्केत गरिसकेको छ।
टेस्टिङ आएको छ अहिले। हिजो हालेको रे।
र म उसलाई अब मेट बटम तल बटम लाइनमा पठाउँछु।
ल शुभयात्रा है। भवराजसँग कन्ट्याक्ट भयो कि भएन? ए ल बिस्तारो आउनु, शुभयात्रा।
यसरी जाँदा स्विमिङ गर्न सकिन्छ सकिँदैन सर?
सुदर्शन शर्मा सिलवाल।
नर्मल स्विमिङ हिँड्ने यस्तो पानी गर्दै
स्विमिङ गर्न सकिन्छ आफ्नो होसमा।
हिँड्ने हो यो त।
उसले मलाई सङ्केत दिइसकेको छ, म पानीभित्र पुगिसकेँ र म ठिक छु भनेर मलाई जानकारी दिइसक्यो।
यसरी नै हिँड्ने। यसैको लागि वेटहरू हालेको छ नि त।
कति सास फेरेछ त, त्यो सास फेरेको हावा आइरहेछ त्यो।
र हाम्रो ए रोपबाट सिग्नल हुन्छ, उसले एक पुल एकचोटि तान्दाखेरि म त्यो ठाउँमा पुगेँ, म काम गर्न तयार छु भन्छ।
ए
अब मलाई दुईचोटि दिइसकेको छ उसले, म काम त्यहाँबाट अन्त काम गर्न जानु पर्यो भनेर। यो त अब स्टिल वाटर छ, साङ्लो पानी छ, यसमा बाहिरबाट पनि देखिन सकिएको छ, तर धमिलो पानीहरूमा बाहिरबाट यसरी देखिँदैन। यस सङ्केतद्वारा उसलाई कुनै अप्ठ्यारो पऱ्यो कि, काम गर्न अप्ठ्यारो भइरहेको छ कि भन्ने कुरा बुझिन्छ। यसले गर्दा हामी कुनै ठाउँमा तिनवटा पुल दिन्छौँ, तिनचोटि तान्यो भने हाम्रो अब विशेष त्यो ठाउँमा पुगिसक्यौँ।
यहाँ फालेको थिएँ, छेउछेउको सर्यो ठिक छ, नभए केही छैन। अब त्यतिकै डाइभ हानेर त्यसले निकालिहाल्छ।
ड्राइभरले म ठिक छु भन्यो होइन। अब कुन कामको कुनै प्रयोजन लागि लग्यो भन्ने कुरो अब त्यहाँ ढुङ्गा फैलाएको छ, त्यो ढुङ्गा निकाल्न लाग्नुपर्छ।
उसले सुन्छ त्यति बोलेको?
सङ्केत पनि गरिरहेको हुन्छ सर, कम सुनिन्छ, क्लियरली सुनिन्छ।
तपाईँको सिन्धुलीमा त हामी यस्तो धेरैचोटि गएर त्यहाँ सिन्धुपाल्चोकमा धेरैचोटि गएर
कोसीमा गएर झिकेको छ, धेरैचोटि
धेरैचोटि झिकिसकेका छौँ।
अनि त्यो चाहिँ भुलभुल के को आएको त्यो चाहिँ?
त्यो सास फेऱ्यो अनि त्यो सास फालेको छ।
धमिलो पानीमा नि कसरी देख्छ?
अर्को हेडलाइट।
सामान पत्ता लगाउनु
धमिलो पानीमा छामेर सर, अरू त उपाय नै छैन। लाइट पनि कम हुन्छ, धमिलो।
हेर्नुभयो अहिले सरले फालेको ढुङ्गा।
त्यस्तो खालको चस्मा छैन।
सपोज मानौँ यो चाहिँ भिक्टिम हो अहिले। त्यो भिक्टिम अथवा त्यो
तान्नु तान्नु तान्नु।
निर्मल ब्याकबोर्ड ल्याउँछ, ब्याकबोर्ड।
गाह्रो छैन
धेरै गाह्रो।
बिस्तारै बस्नु।